होइ घर मेरो कास्की बाटै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। घर मेरो कास्की बाटै माथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि। आहोइ झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि।
अत्यन्तै मिठो गीत घर मेरो कास्की बाटैमाथि चौकी झ्याप्पै दिल बस्यो रिसाउने कोही छौकी।
रिसाउने कोही छ।
यो गीत मौलिक झ्याउरे पनि हो, कता कता अलिकति रतौलीमा पनि मिस्यो कि जस्तो पनि लाग्छ।
हजुर, होइन त के यसको बेस भनेको रतौली भाका नै हो, यो झ्याउरे भाका हो।
संयुक्त रूपमा झ्याउरे रतौली। हजुर,
गाउँघरमा यो लोकगीत भन्ने बित्तिकै गाउँघरमा टिपिकल हिसाबबाट, मौलिक हिसाबबाट गाइने गीतहरूलाई नै हामीले लोकगीत भनेर, लोकले सजिलैसँग गाउने गीतलाई नै हामीले लोकगीत भनेर बुझ्ने गर्छौँ।
हजुर, लोकगीत भन्ने गर्छौँ। हजुर।
र यो गीत पनि मौलिक गीत अन्तर्गत नै पर्छ र यसलाई त्यही अनुसार बुझिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
गीत बजारमा भित्रेको करिब 3, 4, 5 दिन जति भयो, हप्ता दिन पनि कटिसकेको अवस्था छैन।
5 दिन भयो हजुर, छैन हजुर,
तर पछिल्लो समयमा टिकटकमा अत्यन्तै रुचाइएको र टिकटकमा धेरै भ्युजहरू 15 सेकेन्डको गीत हेरेर बल्ल युट्युबमा हेर्न गइरहेको अवस्था चाहिँ छ।
हजुर।
यहाँको आशा कस्तो छ यो गीतले? अब यो द्रुत गतिमा टिकटकमा रुचाइरहँदाखेरि?
होइन, छोटो समयमा दर्शक साथीहरूले, श्रोता साथीहरूले अत्यन्तै मन पराउनु भएको छ र टिकटकर साथीहरूले पनि अत्यन्तै टिकटक बनाउनु भएको छ।
हजुर
देश विदेशमा रहनुभएका अनि नेपालमै रहनुभएका र विशेष गरेर महिला दिदीबहिनीहरूले अझ बढी मन पराउनु भएको छ।
हजुर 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 हजुर
भर्खरको 20-21 वर्षको टिनेजर साथीहरूले पनि बढी बनाउनु भएको छ, युवा युवतीहरूले होइन। त्यो कारणले गर्दाखेरि यो गीतले सबै वर्गलाई, सबै तहको श्रोताहरूलाई, दर्शकहरूको मन जित्न सफल भएको अनुभूति यो छोटो समयले दिएको छ। किनकि के युवा, के युवती, के वृद्ध, के वृद्धा, तन्नेरी, सबै खालको क्या अर्धवैँसी, सबै खालका व्यक्तिहरूको मन यो गीतले जितेको मैले महसुस गरेको छु। र त्यसमा पनि अझ विशेष गरेर विभिन्न जिल्लाको नाम लिएर हामीले गीत गाएका छौँ।
हजुर।
सबै ठाउँको मानिसहरूले यो गीतलाई अत्यन्तै राम्रो ढङ्गबाट लिनुभएको छ।
विभिन्न जिल्लाको ठाउँको नाम लिएर भन्नुभयो, जस्तै घर मेरो कास्की, घर मेरो स्याङ्जा, घर मेरो तनहुँ।
यो त हाम्रै जिल्लाको गीत गाइदिनु भएको रहेछ होइन। स्याङ्जाको साथले त्यो भन्नुभएको छ, कस्कीको साथले त्यो भन्नुभएको छ, पर्वतको साथले त्यही भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि यो गीतले अत्यन्तै राम्रो चर्चा छोटो समयमा लिएको अनुभूति, अब लिँदैछ भन्ने अनुभूति हामीलाई भइरहेको छ।
हजुर हजुर
टिकटकमा त यहाँहरूले अत्यन्तै मन पराइसक्नु भएको छ, श्रोता साथीहरूले, दर्शक साथीहरूले, जो अहिले 15 सेकेन्डको जुन क्लिपलाई अत्यन्तै मन पराएर उहाँहरूले टिकटक बनाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
र अब युट्युबतिर पनि हिजोबाट अत्यन्तै राम्रो पिकअप लिइरहेको छ र मलाई लाग्छ युट्युबमा पनि यहाँहरूले धेरैले यो गीतलाई मन पराएर हेर्नुहुनेछ। युट्युब तुलसा क्षेत्री युट्युब च्यानलबाट बजारमा आएको छ। यहाँहरूले घर मेरो कास्की अथवा तुलसा क्षेत्री युट्युब च्यानल सर्च गरेर यो गीत हेर्न सक्नुहुनेछ, सुझाव सल्लाहसहित सेयर गर्न सक्नुहुनेछ। म सबै सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई राम्रा पक्षहरूको मात्रै उजागर होइन, नराम्रा पक्ष यो गीतमा यसो नभएको भए हुन्थ्यो अथवा भाका अलिकति यस्तो भएको भए हुन्थ्यो, यहाँहरूले लागेको कुरो जस्ताको तस्तै गीत सेयर गरेर सुझाव सल्लाह प्रदान गरिदिनको निम्ति म सबै सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
शब्दको सोच कसरी आयो त पनि बताइदिनुहोस् न यो भित्रका शब्द।
होइन, यो त के छ भने म नेपालगञ्जको प्रोग्राममा गएको थिएँ है।
हजुर हजुर हजुर
त्यहाँ पुग्दै गर्दाखेरि मलाई मनमा कता कता घर मेरो कास्की, घर मेरो पोखरा अथवा घर मेरो लमजुङ, घर मेरो पर्वत भनेर एउटा गीत बनाउनुपर्छ, समेटेर एउटा गीत बनाउनुपर्छ होला जस्तो लाग्यो।
हरेक जिल्लालाई समेटेर थेगो बनाइयो भने। हजुर हजुर हजुर
अनि त्यसलाई त्यो जिल्लालाई समेट्दै गर्दाखेरि फेरि अहिलेको शब्द भनेको टिकटकरमा हाम्रो टिकटक बनाउने टिकटकर साथीहरू लगायत अन्य साथीहरूले छोटो मिठो शब्दलाई क्याची गर्नुभयो कि, त्यसले गर्दाखेरि के हुन्छ त नि भन्दै गर्दाखेरि मैले ठ्याक्क नेपालगञ्जमा पुग्दै गर्दा एउटा चौकी देखेँ है।
एकदम एकदमै। हजुर हजुर
ट्याक्कै त्यो कन्सेप्टमा आइरहेको थियो। अनि प्रहरी चौकी देखेँ क्या मैले, एकदम रियल प्रहरी चौकी देख्दै गर्दाखेरि अनि यही चौकीको अन्त्य अनुप्रास के भनेर मिल्छ भने जस्तो लाग्यो क्या।
हजुर हजुर भन्दै गर्दाखेरि हजुर जन्मियो र कास्कीमा जन्मिनु भएको, कास्की भन्दाखेरि नेपालगञ्ज भन्न त मिलेन होइन, लामो शब्द।
चौकीलाई विभिन्न हौ कि होइन, होइन चौकीको होइन चौकीको अन्त्य अनुप्रास भन्दा त हौ कि भन्न पर्यो, छौकी भन्न पर्यो होइन।
हजुर
झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ, अब त्यसमा छौकीमा के भन्दा पनि के भन्दा आउँछ त शब्द मिलाएर भनेर भनेर सोध्दै गर्दाखेरि झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि भन्दाखेरि अनि अगाडि अनि आफैले आफैले मनमा शब्दहरू खेलाउँदै जाँदाखेरि अनि पछाडिको शब्द पहिला आयो, झ्याप्पै दिल बस्यो रिसाउने कोही छौ कि।
त्यसमा अन्य अरूसँग सल्लाह सुझाव लिनुभयो कि आफ्नै? एकदमै। हजुर हजुर
मैले त्यो चौकी अगाडिको चौकी मात्रै सम्झेँ होइन।
हजुर हजुर
अनि त्यसपछि ओहो मैले यो जिल्ला जिल्ला अनि जिल्ला जिल्ला जोडेर एउटा गीत बनाउँछु भनेको त यसैमा मिल्छ कि यसो भनेर सोध्दै जाँदाखेरि घर मेरो कास्की बाटै माथि चौकी, ट्याक्क त्यो आयो।
हौ कि छौ कि भन्न मिलाउनु पर्यो अन्त्य अनुप्रास। हजुर
चौकीलाई त्यहाँ मिलाएपछि अनि पछाडिको झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी। यसरी त्यो शब्द विभिन्न एउटा जिल्लाको कन्सेप्टले अनि एउटा त्यो पछाडिको चौकी र छौकी भनेर खोज्दै गर्दाखेरि झ्याप्पै दिल बस्यो भनेपछि झ्याप्पै दिल बस्यो। अहिले त माया बस्ने कुराहरू होइन, यसलाई सहज ढङ्गबाट सबैले लिनुहुन्छ, जनजीवनमा झुन्डिन्छ भन्ने हिसाबले शब्द चयन गर्ने क्रममा दिमागमा खेलाउँदा खेलाउँदै म नेपालगञ्जको प्रोग्राममा जाँदाखेरि यो गीतको शब्द सिर्जना भएको ठेकुको।
हजुर हजुर। दिमागमा खेलाउँदा खेलाउँदा गीत रेकर्ड गरेर बजारमा पनि उपलब्ध भइसक्यो, उपलब्ध भइसक्यो, अहिले सबैले रुचाइरहनु भएको छ भनिरहँदाखेरि कति जति समय चाहिँ लाग्यो गीत रेकर्ड गर्नको लागि चाहिँ?
अनि त्यसपछि शब्द त बिस्तारै मैले कोरेँ। हजुर। अनि गीत रेकर्डको लागि धेरै समय लागेन। मैले यहीँ पोखरामा हामीले एरेन्जको लागि एम थापा मगर, जो अहिले पछिल्लो समयमा उहाँले एरेन्ज गर्नुभएका थुप्रै गीतहरू राम्रो चर्चाको शिखरमा रहेका छन् होइन, म एम थापा भाइलाई पनि सम्झन चाहन्छु।
अँ एकदम एकदमै।
र त्यसपछि हामीले रेकर्ड हाम्रो आवाज चाहिँ हामीले पोखरामै हाल्यौँ।
हजुर हजुर हजुर।
हाम्रो यो बाँसुरी रेकर्डिङ दिवस थापा मगरको बाँसुरी रेकर्डिङ स्टुडियोमा रेकर्ड गऱ्यौँ र बाजा गाजा र मिक्सिङ चाहिँ 1DB HD studio काठमाडौँमा, जसको मास्टरिङ चाहिँ हाम्रो HB किस्मत भाइले गर्नुभएको छ।
बाँसुरी दिवस थापा मगर। हजुर हजुर। काठमाडौँबाट। हजुर हजुर।
म यतिखेर किस्मत भाइलाई पनि सम्झन चाहन्छु र HD स्टुडियोलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर।
अत्यन्तै राम्रो रेकर्डिङ स्टुडियोको रूपमा अहिले पछिल्लो समयमा स्थापित भइरहेको छ। यहाँहरू सबैको मेहनतको कारणले आज घर मेरो कास्की सबै श्रोता साथीहरूले छोटो समयमा मन पराइरहनु भएको छ।
एकदम एकदमै। हजुर।
यहाँहरू सबैले अझ भोलिका दिनहरूमा हामीले जुन अपेक्षा राखेका छौँ यो अपेक्षाभन्दा पनि बढी यहाँहरूले माया दिनुहुनेछ भन्ने विश्वास हामीलाई लागिरहेको छ। म यतिखेर यो गीतमा सहकार्य गरेर हामी सँगै अगाडि बढेका छौँ। तुलसा क्षेत्री बहिनी जो चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीको अध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहन्छु र उहाँकै युट्युब च्यानलबाट यो गीत आएको बेहोरा पनि म सबै सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अध्यक्ष पनि हुनुहुन्छ। हजुर।
तुलसा क्षेत्री युट्युब च्यानलमा गएर यहाँहरूले घर मेरो कास्की हेर्न सक्नुहुनेछ।
अत्यन्तै मिठो भलाकुसारी भयो, बिल्कुलै नयाँ गीत घर मेरो कास्की कास्की मुनि चौकी, घर मेरो स्याङ्जा स्याङ्जामाथि चौकी, घर मेरो तनहुँ तनहुँमाथि कास के अरे चौकी, घर मेरो गोर्खा गोर्खामाथि चौकी, घर मेरो पर्वत बागलुङ बाटैमाथि चौकी भनेर गोर्खाको माथि डाँडा पनि हुन सक्यो चौकी त होइन, तर बाटामाथि हुन पर्यो।
चौकी बाटैमाथि चौकी, गोर्खामाथि होइन, बाटैमाथि चौकी।
यसरी नै यो गीतले बजार खाइरहेको अवस्था छ। एकदमै सन्तुष्ट हुनुहुन्छ।
एकदम
भर्खरै गीत भित्रिरहँदाखेरि 3-4 दिन नहुँदै यति धेरै गीत रुचाइदिनु भएको छ, एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी छु। यहाँहरूले पनि जुन खालको एउटा साथ सपोर्ट दिनुभयो होइन, म रेडियो सफलतालाई पनि यतिखेर सम्झन चाहन्छु।
एकदमै।
कार्यक्रममै बोलाएर प्रीति बहिनीले कार्यक्रम सञ्चालन गर्नुभयो, यो गीतको बारेमा भलाकुसारी गर्ने अवसर मिल्यो।
हजुर
रेडियो सफलता जुन सञ्चालन गरेर बसिरहनु भएको छ, आज मैले भेट्न त पाइनँ, मेरो दुर्गा अधिकारी बहिनीलाई पनि सम्झन चाहन्छु।
अधिकारी हजुर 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 एकदमै
मधु भाइ जो हामीसँगै रहनुभयो, हामीसँगै रहेर हामी कार्यक्रममा सँगसँगै अगाडि बढ्यौँ, भाइलाई पनि म सम्झन चाहन्छु।
एकदमै
सबै सबै र यो गीत घर मेरो काशीको चर्चा गरिरहँदाखेरि यो गीतसँग जोडिएका सबै पात्रहरू, यो म्युजिक भिडियोको डिरेक्टर होम गुरुङ भाइले गर्नुभएको छ, उत्कृष्ट मोडल जुन यहाँहरू सबैको सर्वप्रिय नायक हुनुहुन्छ सुनिल क्षेत्री, यस्तै मोडल नायिकाको रूपमा अस्मिता रणपाल लगायत सबै जोडिएका पात्रहरू सबै सबैलाई म सम्झन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै। निर्देशक नायक हजुर हजुर। सबै सिङ्गो टिमले गर्दा आज घर मेरो कास्की बाटैमाथि चौकी गीत चाहिँ समग्र रूपमा भिडियो चर्चामा आइरहेको छ, आउँदै बाँकी छ, अझै पनि प्रतीक्षा गरौँ।
चर्चामा हुँदैछ, दर्शक श्रोताले मन पराउनु हुनेछ भन्ने विश्वास हामीलाई लागेको छ।
आज सफलताको आँगनमा आएर यो गीतले सफलता पाउँछ भनेर यहाँले एकदम मिठो सन्देश चाहिँ दिनुभएको छ पूर्ण रूपमा एकदमै होइन, एकदमै सफलताको शिखर सुमो साँच्चै नै यो गीतले मेरो तर्फबाट र रेडियो सफलता परिवारको तर्फबाट पनि भन्दै
राम्रो कुरा उठान गर्नुभयो, सफलताको आँगनमा आएर एकदम एकदम सही। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
एक टुक्का यति बेला जाँदा जाँदै यहाँका आवाजसँगै रहेको गीत।
घर मेरो स्याङ्जा बाटैमाथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी, घर मेरो कास्की बाटैमाथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी।
घर मेरो स्याङ्की काँटै माथि चौकी, झ्यापै दिल बस्यो रिसाउने कोही छौकी, झ्यापै दिल बस्यो
हे माछा पुछ्रे हिमाल राम्रो हिउँ परेर हो कि, मेरी माया यसै राम्री जिउ परेर हो कि, हो घर मेरो कास्की
बाटैमाथि
ए घर मेरो कास्की बाटैमाथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी, घर मेरो कास्की बाटैमाथि चौकी, झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी, आहो झ्याप्पै दिल बस्यो रिसाउने कोही चौकी। हाम्रो माया टिकटक भरि गर्दिम हल्ली खल्ली, हो घर मेरो स्याङ्जा ट्याङ ट्याङ ट्याङ, ए घर मेरो स्याङ्जा बाटै माथि चौकी, झप्पै दिल बस्यो रिसाउने कोही छ कि, ए झप्पै दिल बस्यो रिसाउने कोही छ कि।
स्याङ्जाबाटै माथि चौकी, झ्यापै दिल बस्यो रिसाउने कोही छौकी, झ्यापै दिल बस्यो रिसाउने कोही छौकी।
नरिसाउनुहोस् है, धन्यवाद।